हजुरले धेरै समस्याहरू आयो। तर म हजुरलाई हिजो पनि अस्ति मैले आइतबारको सङ्गतिमा भनेको थिएँ, जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ बाधाहरू हुन्छ। हालेलुया। अब मैले हजुरलाई बताएँ, यो विवाह जो छ परमेश्वरले सुरुवात गर्नुभएको, यसको संस्थापक, यसको रचनाकार परमेश्वर हुनुहुन्छ भनेपछि यसलाई बिगार्नेवाला पनि छ। यी दिनमा हजुरले हाम्रो परिवारमा देखिरहनु भएको छ, धेरै समस्या भइरहेको छ। उसले विवाहलाई बिगार्न चाहन्छ, जोडीलाई तोड्न चाहन्छ, और जो असल काम, जो पवित्र कामलाई उसले बिगार्न चाहन्छ, यसले धेरै कोसिस गरिरहेको छ, धेरै कोसिस गरिरहेको छ। तर म हजुरलाई बताउन चाहन्छु, जय परमेश्वरको छ। हालेलुया। भन्नुहोस् हालेलुया। जय कसको छ? परमेश्वरको छ, किनकि यसको संस्थापक मेरो परमेश्वर हुनुहुन्छ। हालेलुया। यसैले उहाँले विवाहलाई आदर दिनुभएको छ। और इब्रानी 13 अध्यायको 4 पदमा हामीले देख्यौँ, विवाह सबै कुरामा आदरणीय होस्। हालेलुया। म बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, एफिसियो 5 अध्यायको 22 पदलाई फेरि पढिदिनुहोस्, 32 पदलाई, सरी 32 पदलाई पढिदिनुहोस्। त्यहाँ के लेखेको छ? यो एउटा रहस्यको कुरा हो, यसलाई म कलिसिया र मसीहको विषयमा भन्दछु। हालेलुया। पढ्नुहोस् त।
यो एउटा गम्भीर रहस्य हो
यो एउटा गम्भीर रहस्य हो।
अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
यो कसको विषयमा बोल्दछु? पौलुसले भन्दछन्, मण्डली र ख्रिस्टको विषयमा बोल्दछु।
ख्रीष्ट।
हालेलुया। और यो के कुरा भनिरहेको छ? ठुलो रहस्यको कुरा हो। हालेलुया। और रहस्य के हो भन्दाखेरि, परमेश्वरले जब मानिस जातिको लागि जोडी बनाउनु भयो, हजुरले सुनिसक्नु भएको छ, उहाँले टाउकाबाट हड्डी निकाल्नु भएन, हाड निकाल्नु भएन। टाउकामा हामीले सुन्छौँ 206 हड्डी हुन्छ। सबभन्दा हड्डी ज्यादा भएको हाम्रो जग्गा हो, हाम्रो स्थान हो टाउका, शिर, हेड। अरू जग्गाहरूमा पनि धेरै हाडहरू छ, तर किन परमेश्वरले मानिसको लागि उसको सहयोगी करङबाट, पसलीको एउटा हड्डीबाट बनाउनु भयो? यो ठुलो रहस्य कुरा छ। हालेलुया। मैले हजुरलाई धेरैपल्ट पहिला भनिसकेको छु, परमेश्वर अद्भुत कार्य गर्नेवाला परमेश्वर हुनुहुन्छ। हालेलुया। जब हामी उत्पत्ति उसको 2 अध्यायको 21 पददेखि 23 पदसम्म पढ्छौँ, कसरी पढिदिनुहोस् त, 21 पददेखि 23 पदसम्म। उत्पत्ति 2 अध्याय उसको 23 पददेखि, सरी 21 पददेखि 23 पदसम्म पढिदिनुहोस् त।
यसै कारण परमप्रभु परमेश्वरले
यसै कारण परमप्रभु परमेश्वरले,
मानिसलाई मस्त निन्द्रामा पार्नुभयो
ध्यानसँग सुन्नुहोला, मानिसलाई मस्त निद्रामा पार्नुभयो।
र उनी निदाएको बेलामा
उनी निदाएको बेलामा, यानि कि एकदमै गम्भीर अवस्थामा निदाएको बेलामा,
उनका करङहरू मध्येको एउटा निकाल्नु भए,
देख्नुहोस् कहाँबाट निकालिरहेको छ, करङहरू मध्येमा एउटा निकाल्नुभयो, एउटा निकाल्नुभयो। हजुर,
त्यसको ठाउँमा मासु भरिदिनुभयो।
त्यसको ठाउँमा मासु भरिदिनु भयो।
जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो
हजुर, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो,
त्यसबाट एउटी स्त्री बनाउनु भए
त्यसबाट परमेश्वरले एउटा स्त्री बनाउनु भयो। हालेलुया।
मानिस कहाँ ल्याउनु भयो।
और क्या कहाँ लिनुभयो? मानिस कहाँ ल्याउनु भयो। फिर के भयो?
मानिसले भने, यो त मेरै हाडको हाड
हजुर, देख्नुहोस् त कति अद्भुत कुरा हो। यो त मेरो हाडको हाड, यो मासुमाको मासु, मेरो हाडको हाड र मासुको मासु।
र मासुको मासु हो,
हालेलुया। यसको मतलब यो मेरो तनको पुरा हिस्सा, बराबरी हिस्सामा यो यसको महत्त्व छ, यस्तो आदमले भने। हालेलुया। हजुर,
तिनलाई स्त्री भनिनेछ,
तिनलाई के भनिन्छ? स्त्री भनिनेछ। हजुर,
किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।
अब देख्नुहोस् कहाँबाट निकालिएकी थिइन्? पुरुषबाट निकालिएकी थिइन्। हालेलुया। अब मैले हजुरलाई पहिला एफिसीको पत्रीमा के पढेँ? यो एउटा ठुलो रहस्यको कुरा हो, जो म कसको विषयमा भन्दैछु? कलिसिया र ख्रिस्टको विषयमा भन्दैछु। हालेलुया। और रहस्य के हो? परमेश्वरले मानिसको लागि उसको सहयोगी अर्थात् उसको लागि पत्नी कहाँबाट निकाल्नुभयो? पसलीको हड्डीबाट। और त्योभन्दा पनि रहस्यको कुरा म हजुरलाई के बताउन चाहन्छु, जब हामी नयाँ नियमको पुस्तकमा आउँछौँ, त्यहाँ हामी जब पढ्छौँ सुसमाचारको पुस्तकलाई, त्यहाँ के लेखेको छ? प्रभु यीशु मसीहले कलवरी क्रुसमा हजुर र मेरो निम्ति कोखामा भाला खानुभयो। हालेलुया। कहाँ खानुभयो? कोखामा, पसलीको जग्गामा भाला खानुभयो। अरू जग्गा खानु भएन, टाउकामा खानु भएन, खुट्टामा खानु भएन, कमरमा खानु भएन, पेटमा खानु भएन, कहाँ खानुभयो? कोखामा खानुभयो, पसलीको जग्गामा खानुभयो। हालेलुया। और आज जति पनि कलिसिया बढिरहेको छ, हजुरले विश्वास गर्नुहोस्, बिलिभ गर्नुहोस् कि आज विश्वमा विश्वासीहरूको तादाद बढिरहेको छ।
कत्रै ताकतले त्यसलाई रोके पनि। हालेलुया। म हजुरको बिचमा उभिएको छु नि, मलाई धेरै ताकत लगाइएको छ, बहुत फोर्स लगाइएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, मेरो खुट्टालाई परमेश्वरले हिल्न दिनुभएको छैन। हालेलुया। त्यस्ता धेरै ताकतहरूले परमेश्वरको कार्यलाई रोक्न चाहिरहेको छ, तर परमेश्वरको कलिसिया बढ्दै गइरहेको छ, किनकि परमेश्वरले त्यस कलिसियालाई आफ्नो पसलीबाट निक्लेको रगतको द्वारा उत्पन्न गर्नुभएको। हालेलुया। और कलिसियालाई परमेश्वरले धेरै माया गर्नुहुन्छ। जस प्रकार एउटा श्रीमानले, एउटा असल पतिले आफ्नो पत्नीलाई माया गर्छ, त्यसै प्रकार परमेश्वरले कलिसियालाई माया गर्नुहुन्छ। हालेलुया। हजुर र म जब प्रभु यीशु मसीहलाई, परमेश्वरलाई मान्नेवाला या उहाँलाई चिन्नेवाला छौँ, उहाँले हामीलाई माया गर्नुहुन्छ। हामीलाई मात्र होइन, जतिले आज परमेश्वरलाई चिन्नु भएको छैन, हजुर सबैलाई परमेश्वरले माया गर्नुहुन्छ। हालेलुया। किनकि लेखेको छ, परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि जस कसैले उहाँमा विश्वास गर्छ त्यो नाश नहोस्, परन्तु त्यसले अनन्त जीवनलाई प्राप्त गरोस्। हालेलुया। बहुत महत्त्वपूर्ण कुरा छ। और जतिले हामीले प्रभु यीशुलाई भेटाएका छौँ, परमेश्वरलाई भेटाएका छौँ, हामी सौभाग्यशाली हौँ। हालेलुया। अब म अनुरोध गर्नेछु, इफिसीको पत्री उसको 5 अध्यायको 25 पदलाई कसैले पढिदिनुहोस्। कति रहस्यमय कुरा छ, पढ्नुहोस् त। इफिसीयो 5 अध्याय उसको 25 पदलाई पढिदिनुहोस्।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर,
पति हो आफ्ना पत्नीलाई प्रेम गर।
पत्नीहरू प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो,
देख्नुहोस्, जसरी ख्रीष्टले पनि कसलाई प्रेम गर्नुभयो?
मण्डलीलाई,
मण्डलीलाई प्रेम गर्नुभयो। हालेलुया। और
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। अब म कहीपल्ट कमल हाम्रो भान्जाको पासमा गएर भनिरहेको छु, बाबु बहुत ठुलो जिम्मेवारी आनेवाला छ, बहुत ठुलो बोझ आनेवाला छ, यो सजिलो कुरा होइन। एउटा दाम्पत्य जीवन, एउटा क्रिस्चियन दाम्पत्य जीवन बिताउनु सजिलो कुरा होइन। हालेलुया। जस प्रकार प्रभु येशूले कलिसियालाई प्रेम गर्नुभयो और त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, त्यसै बलिदानको साथमा हामीले पनि आफ्नो पत्नीलाई प्रेम गर्नेको आवश्यकता छ। हालेलुया। मैले दुई जोडी कपडा एक महिनामा मगान्थेँ भनेपछि अब मैले एक जोडी मात्रै मगाउनु पर्नेछ, एक जोडी मेरो श्रीमतीको लागि हो। हालेलुया। आज त एक जोडी मात्रै किन होला हजुरको? हजुरलाई थाहा छ, मान्छे हुक्किसकेका छन्, परेसान भइसकेका छन्, हाँसिरहेका छन्। हजुरको देख्नुहोस् किन हाँस्नु भएको छ? किनकि यति कपडा, यति आवश्यकता छ श्रीमतीलाई, यति आवश्यकता छ। श्रीमान एउटै छिजेको ज्याकेट लगाएर हिँडिरहेको छ, श्रीमतीले एक महिनामा 50 पल्ट अनलाइन डेलिभरी अब त हजुरको घरमा आइरहेको छ, दोकान बजार जानेको आवश्यकता छैन। तर यो कसरी हुन्छ? जब हामी एउटा श्रीमतीलाई, आफ्नो पत्नीलाई प्रेम गर्नेवाला हुन्छौँ। हालेलुया। यही कुरा, यही रहस्यमय कुरा यहाँ लेखेको छ। जस प्रकार मसीहले कलिसियालाई प्रेम गर्नुभयो और उसको लागि अर्पण गर्नुभयो, त्यसै प्रकार हे पति हो, आफ्ना पत्नीलाई प्रेम गर। हालेलुया। अब म धेरै ज्यादा नबोलेर एउटा अरू रहस्यमय कुरामा गइरहेको छु। उत्पत्तिमा परमेश्वरले आदम र हवाको विवाह गराउनुभयो। त्यसको पछि लेखेको छ धेरै विवाह उहाँले गराउनुभयो,
त्यहाँ दिपक मामाबाट नि चाबी लिएर आएको।
तर सबभन्दा पहिला उहाँले कसको विवाह गराउनुभयो? आदम र हवाको विवाह गराउनुभयो। हालेलुया। जसको हामी अहिले चर्चा गरिरहेका छौँ। त्यसको ठिक 4000 साल पछाडि प्रभु यीशु मसीह यस संसारमा आउनुभयो और उहाँले पहिला सेवकाई कहाँ गर्नुभयो? काना नगरको विवाहमा। सबभन्दा पहिला सेवकाई देख्नुहोस्, परमेश्वरको पुत्र यस संसारमा आउनुभयो, उहाँले पहिला सेवा कहाँ गर्नुभयो? काना नगरको विवाहमा। हालेलुया। और कसरी गर्नुभयो हजुरलाई थाहा छ? काना नगर।